नमस्ते। आज हामी घरको शान्ति र सामञ्जस्यको एउटा यस्तो रहस्यको बारेमा कुरा गर्दैछौँ जसमाथि हाम्रो ध्यान खासै जाँदैन। यो रहस्य के भनियो भन्नेमा होइन, बरु कसरी भनियो भन्नेमा लुकेको छ, हाम्रो आवाजको टोनमा।
कहिलेकाहीँ कसैको रुखो बोलीले चस्स घोचेको महसुस भएको छ? शब्द त सामान्य नै हुन्छन्, तर बोल्ने तरिका हो, त्यही तरिकाले मनमा गहिरो असर पार्छ। आजको हाम्रो कुराकानी यही साझा अनुभवबाट सुरु हुन्छ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, घरको भारी ऊर्जा। हेर्नुहोस्, अक्सर समस्या ठूलाठूला झगडाहरूमा हुँदैन। खास समस्या त हाम्रो दैनिक कुराकानीमा लुकेको हुन्छ। जब बोलीमा लगातार एउटा कठोरता वा आलोचनात्मक भाव मिसिन्छ नि, त्यसको सानो सानो असर जम्मा हुँदै गएर घरमा एक किसिमको भारीपन, एउटा नकारात्मक ऊर्जा छाउन थाल्छ।
अब लागौँ हाम्रो दोस्रो खण्डतिर, वाणी, जसलाई भित्री विद्युत पनि भनिन्छ। यो एक आध्यात्मिक दृष्टिकोण हो। यहाँ गुरुदेवको एउटा निकै शक्तिशाली भनाइ छ। उहाँ भन्नुहुन्छ, वाणी त्यो ढोका हो जसबाट हाम्रो भित्रको सूक्ष्म विद्युत बाहिर निस्कन्छ। कति गहिरो कुरा है! यसले हाम्रो बोलीलाई एक प्रकारको ऊर्जाको रूपमा हेर्छ, जुन हामीले आफ्नो वातावरणमा छोड्छौँ। सोच्नुहोस् त, बिजुलीले जसरी कुनै उपकरण चलाउँछ, ठिक त्यसरी नै हाम्रो बोलीले हाम्रो वरपरको माहौललाई ऊर्जा दिन्छ। अब त्यो सकारात्मक पनि हुन सक्छ, नकारात्मक पनि।
अब यो त भयो आध्यात्मिक कुरा, तर के विज्ञानले पनि यसलाई समर्थन गर्छ त? हो, गर्छ। अब तेस्रो खण्डमा हेरौँ, विज्ञानको समर्थन।
यो एकदमै रोचक छ। विज्ञानमा एउटा शब्द छ, न्युरल कप्लिङ। यसको अर्थ के हो भने जब हामी कसैसँग कुरा गर्छौँ, हाम्रो मस्तिष्कको गतिविधि एउटै लयमा चल्न थाल्छ, एकअर्कासँग सिङ्क्रोनाइज हुन्छ। यसको मतलब के भयो त? हाम्रो बोलीको टोनले साँच्चीकै, लिटरली अर्को व्यक्तिको दिमागको रसायन र भावनाहरूमा असर पारिरहेको हुन्छ।
अब यो नम्बर हेर्नुहोस्, 40%। यो के हो त? अनुसन्धानले के देखाउँछ भने जब हाम्रो संवाद मिठो र सामञ्जस्यपूर्ण हुन्छ, तनावको स्तरमा 40%सम्म कमी आउन सक्छ। यो कुनै सानोतिनो परिवर्तन होइन, यो त निकै शक्तिशाली प्रभाव हो।
त्यसो भए दुई फरक टोनको प्रभाव कस्तो हुँदो रहेछ त? एकातिर रुखो टोनले हाम्रो शरीरमा तनावको प्रतिक्रिया सुरु गराउँछ, दिमागमा एक किसिमको असामञ्जस्यता पैदा गर्छ। अर्कोतिर त्यही बोली जब सुमधुर हुन्छ, त्यसले सम्बन्धलाई बलियो बनाउँछ र मस्तिष्कमा सिङ्क्रोनाइजेसन बढाउँछ। हेर्नुहोस् त, गुरुदेवले जसलाई भित्री विद्युत भन्नुभयो, विज्ञानले त्यसैलाई न्युरल कपलिङ मार्फत मस्तिष्कमा पर्ने प्रभावको रूपमा पुष्टि गरिरहेको छ। यही विज्ञानले देखाउँछ कि हाम्रो बोलीले अरूलाई शारीरिक र मानसिक रूपमा कसरी असर गर्छ।
ल, समस्या र त्यसको पछाडिको विज्ञान त बुझ्यौँ। अब समाधान के त? चौथो खण्डमा जाउँ, सचेत वाणीका फाइदाहरू।
अब वाणीमा संयम अपनाउनु भनेको के हो त? यो भनेको बोल्नुभन्दा अगाडि एक सेकेन्ड रोकिने, आफ्नो भावनात्मक अवस्था कस्तो छ भनेर सजग हुने र जानी जानी एउटा शान्त र मधुर टोन छान्ने हो। यसो गर्दा के के फाइदा हुन्छ त? पहिलो, घरको तनाव घट्छ। दोस्रो, भावनात्मक बन्धनहरू बलियो हुन्छन् अनि घरमा एउटा सकारात्मक र हल्का ऊर्जाको सञ्चार हुन्छ। यति मात्र होइन, यसले आपसी समझदारी बढाउँछ र सबैलाई खुलेर कुरा गर्न सुरक्षित महसुस गराउँछ।
ल, अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ, सारांश। त्यसो भए आज हामीले के सिक्यौँ? मुख्य कुरा के हो भने हाम्रो बोलीको टोन परिवर्तन गर्नु एउटा यस्तो शक्तिशाली औजार हो जसले घरको पुरै माहौल बदल्न सक्छ।
त्यसो भए अब प्रश्न आफैलाई सोध्नुपर्ने हुन्छ, आज आफ्नो बोलीबाट कस्तो ऊर्जा फैलाउने? सम्बन्ध जोड्ने ऊर्जा कि तोड्ने? यो छनौट हरेक पल, हरेक संवादमा हाम्रै हातमा छ। अन्तमा एउटा सानो जानकारी। यो सामग्री शैक्षिक उद्देश्यका लागि मात्र हो र यसलाई कुनै पनि व्यावसायिक सल्लाहको विकल्पको रूपमा लिनु हुँदैन। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।